रविन्द्र ढाँट भाइको। त्यस पछाडि अस्ति भर्खर भएको जुन चाइनामा भएको थियो त्यो पनि हेरेँ, राम्रो इम्प्रुभ भइरहेछ। राम्रो अब बढ्दो उमेरको पनि छन्, अलि मेहनती पनि छन्, इमान्दार पनि छन् र उसले गरेको जुन मेहनत सफल पाउँदै गइरहेका छन्।
एमएमए अहिले बजारमा चर्चा छ, परिचर्चा छ एमएमए खेलको होइन, यो विषयलाई लिएर कसरी हेर्नु भएको छ?
अहिलेको युवा जगतमा सबैको प्राय पहिले अब ताइक्वान्डो, कराते, बक्सिङ, उसु, जुडो खेल्थे। त्यस पछाडि करातेमा निकै राम्रो थियो। कराते हुँदै हुँदै किक बक्सिङमा पनि राम्रो हुँदै थियो। किक बक्सिङ पछाडि अहिले जुन एमएमए, मुइथाई पछाडि एमएमएहरू यो जुन एउटा बिटमा खेलिन्छ, यो चाहिँ अहिले युवाहरूमा बडो चासोको विषय बनेको छ। यो एकदम चल्छ पनि र एउटा खेलाडीले मेहनत गर्दाखेरि एकैतालमा 1-1.5 करोडसम्म पनि हात लाग्ने भएकोले मेहनत उत्तिकै छ, रिस्क पनि उत्तिकै छ र पैसा पनि त्यति राम्रो आउँछ यसमा।
जुन रविन्द्र ढाँटको जुन विषयलाई तपाईँले कसरी निहाल्नु भएको छ, त्यो लेभल होइन, त्यो इन्डियामा गएर ज्यामी कामको होइन स्टार्टिङ पिरियडमा त्यहाँ बझाङको बाघ भनेर यतिखेर बजारमा चर्चा परिचर्चा छ होइन, कसरी हेर्नु भएको छ यहाँले स्टार्टिङ पिरियडदेखि लिएर?
उसको अब पहिले त अलिक विगत जिल्ला पऱ्यो, विगत जिल्लामा ऊ आफै पनि अलिक निम्न स्तरको परेछन्। त्यो निम्न स्तरको हुँदा हुँदै पनि उसले आफ्नो मेहनत छोडेनन्। जो आफ्नो रोजगारीको लागि इन्डिया गएका थिए, इन्डिया जाँदाखेरि इन्डियामा जुन एउटा म बिजुलीको पोल बोक्थेँ, उसको काममै पनि हार्डवर्क पऱ्यो क्या। उसले काम गर्दा पनि हार्डवर्क गर्नुपर्ने भयो। त्यस पछाडि उहाँलाई जसले जुन मार्सल आर्ट्समा लाएर चाहिँ उहाँलाई सिकाउन थाल्नुभयो, त्यो एकदम उहाँको लागि ठुलो अपर्च्युनिटी भयो।
अपर्च्युनिटी
र त्यहीँबाट उसले अब खेल्दा खेल्दा अहिले उसँग त्यस्तो स्टामिना कति छ। हिजोको दिनमा त्यता त्यता एकपट्टि खम्बा बोक्ने मान्छे, त्यो मान्छे त प्यारक्या अझै त्यो अझै उसँग स्किलहरू दुई तिनवटा थप्नुपर्ने छ। स्किल थप्दै गयो भनेदेखि उसँग स्टामिना बेससँग छ, उसले सफलता निकै अझै 5-6 वटा म्याचहरू सफलताकै चुचुरमा जान्छ।
भनेको तपाईँको विश्लेषण त्यस्तो छ।
मेरो विश्लेषण
अस्तिको गेममा चाहिँ के देख्नुभयो त्यस्तो नयाँ होइन, जुन पहिला औँला चुसेको तपाईँले नै भन्नुभएको थियो नि, यो बच्चा जस्तो औँला चुसेको कसरी चुसेको थियो भनिदिनु त एकचोटि।
त्यो उसले अब इन्डियाको त्यो खेलाडीसँग गर्दाखेरि उसलाई म यसरी चाहिँ सक्छु भनेर उसले एउटा
पहिला भने बच्चा भनेर भनेको थियो, पहिला बच्चा भनेको थियो,
हो ललिपप खाए जस्तो गरेर उसले जिस्काइरहेको थियो खेल्नुभन्दा अगाडि। त्यति बेला जब उसले जुन किसिमको जितिसकेपछि ऊ नकआउट गइसकेपछि उसले पनि त्यही ललिपप खाएर लटपटक गरिदिएको थियो। अस्ति पनि अब राम्रै थियो, उसको अलिकति फर्स्ट राउन्ड चाहिँ 2-3 सर्ट राम्रै भेटेको थियो, तर उसले त्यति भेट्दाखेरि स्टामिना भएकोले सायद त्यो सर्टले नकआउट भएन, खेपो उसले। त्यो खेपिसकेपछि हाइट अलिकति हाम्रो नेपाली खेलाडीको रविन्द्रको जुन अलिकति हाइट र उसको अलिक होचो, तर ऊ अलिकति मुडे खालको। त्यस पछाडि उसले टेक्निक लाएर जुन उठ्नु नदिएर शिर उठ्न नदिइसकेपछि खेलिरहेको भए उसले पनि हाइट के भन्छ पञ्चहरू हान्थ्यो होला, तर त्यो सँगसँगै उसलाई उठ्नै दिएन, उठ्नै दिएन, तिनीहरू पेलेको पेले गरेपछि जितो एकदम राम्रो छ।
तर थर्ड राउन्डमा पनि प्रवेश गर्न दिएन नि उसले।
दिएन, दोस्रो राउन्डमा उसले नकआउट गरिदिइहाल्यो। उसको जुन किसिमको त्यो एट्याकिङ थियो, जहाँनिर अब मैले एट्याक गरेपछि यो स्किल छोड्नु हुन्न भनेर एट्याक गर्यो नि, उसले फेरि छोडेर उठेको भएदेखि सायद सफल नहुन पनि सक्थ्यो, तर उसलाई उठ्नै नदिएर त्यही टाउकोमा एट्याक गरेको गरेकै गरेको गरेपछि ऊ सफलै भयो।
भनेको कुनै पनि काम गर्दाखेरि मेहनत त्यतिकै चाहिने रहेछ होइन त, यसरी बुझौँ हामीले।
त्यसको मेहनत उत्तिकै चाहिन्छ र जुन ठाउँमा हामीले सफल पाउनको लागि एउटा भेट्छौँ त्यो चिज छोड्नुहुन्न भन्ने कुरा मेरो।
अब के छ, तपाईँ पनि एमएमए खेल्ने कतिको सोचमा हुनुहुन्छ अब होइन? नयाँ गेम अहिले बजारमा निकै मान्छेहरूले रुचाएको गेम के छ अवस्था?
यस्तो छ, म 8औँ साफको तयारी भइरहँदाखेरि करातेको त्यति बेला किक बक्सिङ पनि करातेकै ड्रेसमा किक बक्सिङ खेलिन्थ्यो। त्यो किक बक्सिङ खेल्दाखेरि 54, 55, 56 यो 3 वर्षसम्म मेरो वेटमा मैले नेपालमा मलाई जित्ने छैन। अहिले पनि दशरथ रङ्गशालामा गएर हेऱ्यो भनेदेखि मलाई कुमुते अलिक कम कम आउने, तर किक बक्सिङ म त्यस्तो खेल्थेँ र मेरो वेटमा मलाई किक बक्सिङमा 3 वर्षसम्म कसैले पनि जित्न सकेनन्। अनि फेरि किक बक्सिङको त्यस्तो राम्रो स्किल थिएन अहिलेको जस्तो। त्यो बेलामा एकदमै एनर्जिक मेरो त्यो बडी बिल्डर उहरू पनि त्यो बेलामा ब्रुसलीको मलाई छाप परेर त्यस्तै ब्रुसली जस्तै जिउ बनाउने, त्यस्तै फुर्ती हुनुपर्ने, त्यस्तै नक्कल गर्नुपर्ने त्यो खालको थियो। र त्यसमा किक बक्सिङमा त्यसलाई अलिक असर पर्यो, म कुमुते खेल्नुपर्ने र किक बक्सिङतिर जाँदाखेरि मलाई अलिक असर पर्यो ओको।
ओको भन्नु न, ओको
अनि अब अहिले चाहिँ फेरि यो हार्डवर्कको जुन अहिले यो हार्डवर्कको जुन एमएमए छ, त्यति बेला त्यो एमएमए थियो भने म सायद मजाले चाहिँ 2-4 वर्ष हान्ने रहेछु। अब अहिले त अब 50-52 वर्ष पुग्यो, त्यति वर्षसम्म पनि अहिलेसम्म रिङमा छोडेको छैन। रेफ्री पनि गर्छु, WKF जुन करातेको रेफ्री पनि गर्छु, फिल्डमा द्वन्द्वहरू पनि गर्छु, आफै पनि खेलिरहेको हुन्छु।
तपाईँ नायक पनि हुनुहुन्छ कुनै एउटा चलचित्रमा,
म विरोध भन्ने फिल्ममा चाहिँ नायक पनि भएँ।
खास त्यो कतिको हिट भयो कि के भयो त्यो सिनेमा?
त्यो फिल्म दाल भात खुवायो।
माथि अनुहारमा टिच्च छोइदिउँ त मोबाइलमा भयो, तल लक पनि भएको छ, यसलाई चाहिँ यत्तिकै फर्काइदिउँ ल, म घरिघरि कति मिनट भयो मलाई थाहा नै नहुने भयो कि। ल दर्शकबिन नमस्कार। यतिखेर हामीसँग विशेष संवाद गर्नको लागि विशेष पाहुना हुनुहुन्छ, खेलाडी हुनुहुन्छ र सितरे कराते लगायत रेस्लर पनि हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार हिक्मत थपलियाज्यू, नमस्कार।
Thank you, नमस्कार सम्पूर्णलाई।
आज बेल्ट सेट लगाएर आउनु भएको छ होइन, कतै गेममा जान आँट्नु भएको छ कि खेलेर जितेर आइसक्नु भएको हो, के हो खास?
यो त मेरो अब हेभीवेट च्याम्पियन नेपालको यो मैसँग छ दुईवटा, 57 सालदेखि अहिलेसम्म मैसँग छ। त्यही बेल चाहिँ मैले आज तपाईँहरूसँग यसो प्रस्तुति गर्दा खोजेको।
ए यो खास यो कलर सुन कलर छ नि, यो गोल्डन कलरको लागि यो खास हो चाहिँ के हो यो?
यो अब सुनै भनेर दिनुभएको, तर मैले पनि यसलाई जचाएको चाहिँ हेरेको चाहिँ छैन। अब फर्स्ट सिल्भरै भन्छन्, त्यो भएकोले अब यसलाई सुनै सम्झिनु पऱ्यो, सुन नभए पनि।
नत्र त यति धेरै सुन भयो भने त होइन, अहिले बजारमा चलिरहेको छ नि विभिन्न नेताजीहरूको सुन सार्वजनिक गरिरहेको बेलामा तपाईँले पनि यति ठुलो सुन भनेपछि यो त थालै जत्रो छ।
यो थालै यत्रो छ, ठुलो हो। यो हेभीवेट च्याम्पियन हो नेपालको। यो हेभीवेट च्याम्पियनमा एउटा हाम्रो जापान पुगेको छ, दुईवटा मैसँग छ, जम्मा तिनवटा हेभीवेट च्याम्पियन हो। त्यो भएको कारणले अब यो हामीसँग सुनै भएको कारणले यसै गरिरहेको छौँ।
तपाईँले अस्ति सेमी फाइनल हेर्नुभयो होला है रविन्द्र ढाँटको, योभन्दा अघिल्लो गेममा पनि, गेमको विषयमा पनि तपाईँले केही विश्लेषणहरू गर्नुभएको थियो। एज अ तपाईँ खेलाडी होइन, किकबक्सिङमा पनि त्यत्तिकै तपाईँ नजिक हुनुहुन्छ र सितोरियो कराते रेस्लिङमा पनि तपाईँ खेलाडी हुनुहुन्छ पनि होइन, कलेज सञ्चालक पनि हुनुहुन्छ, ग्लेसियर इन्टरनेसनल कलेज, अलिकति प्रमोसन गरिहालौँ न।
अहिले चाहिँ विद्याञ्जली, यो अहिले हामी बसिरहेको चाहिँ विद्याञ्जली, यो जडीबुटीमा छ।
ए
मैले रवि भाटको पहिलेको गेम पनि मैले हेरेको थिएँ, जो इन्डियामा भएको रविन्द्र ढाँट भाइको।
रविन्द्र,
त्यस पछाडि अस्ति भर्खर भएको जुन चाइनामा भएको थियो त्यो पनि हेरेँ। राम्रो इम्प्रुभ भइरहेछ, राम्रो अब बढ्दो उमेरको पनि छन्, अलि मेहनती पनि छन्, इमान्दार पनि छन् र उसले गरेको जुन मेहनत सफल पाउँदै गइरहेका छन्।
तपाईँको छोरा पनि ब्ल्याक बेल्ट कि वान डन कि कति लिइसक्नु भएको छ होइन?
मेरो छोरो फर्स्ट डान हो, फर्स्ट डान ब्ल्याक बेल्ट, तर ऊ चाहिँ गुजिरो करातेको साउथ एसियन च्याम्पियन पनि हो र जुन वर्ल्ड च्याम्पियन भएको थियो थाइल्यान्डमा, त्यो वर्ल्ड च्याम्पियनमा पनि ऊ सेकेन्ड भएको थियो उसको वेटमा।
के छ अब एमएमए अहिले बजारमा चर्चा छ, परिचर्चा छ एमएमए खेलको होइन, यो विषयलाई लिएर कसरी हेर्नु भएको छ?
अहिलेको युवा जगतमा सबैको प्राय पहिले अब ताइक्वान्डो, कराते, बक्सिङ, उसु, जुडो खेल्थे। त्यस पछाडि करातेमा निकै राम्रो थियो। कराते हुँदै हुँदै किक बक्सिङमा पनि राम्रो हुँदै थियो। किक बक्सिङ पछाडि अहिले जुन एमएमए, मुइथाई पछाडि एमएमएहरू यो जुन एउटा बिटमा खेलिन्छ, यो चाहिँ अहिले युवाहरूमा बडो चासोको विषय बनेको छ। यो एकदम चल्छ पनि र एउटा खेलाडीले मेहनत गर्दाखेरि एकैतालमा 1-1.5 करोडसम्म पनि हात लाग्ने भएकोले मेहनत उत्तिकै छ, रिस्क पनि उत्तिकै छ र पैसा पनि त्यति राम्रो आउँछ यसमा।
जुन रविन्द्र ढाँटको जुन विषयलाई तपाईँले कसरी निहाल्नु भएको छ त्यो लेभल होइन, त्यो इन्डियामा गएर ज्यामी कामको होइन स्टार्टिङ पिरियडमा त्यहाँ बझाङको बाघ भनेर यतिखेर बजारमा चर्चा परिचर्चा छ होइन, कसरी हेर्नु भएको छ यहाँले स्टार्टिङ पिरियडदेखि?
उसको अब पहिले त अलिक विगत जिल्ला पऱ्यो, विगत जिल्लामा ऊ आफै पनि अलिक निम्न स्तरको परेछन्। त्यो निम्न स्तरको हुँदा हुँदै पनि उसले आफ्नो मेहनत छोडेनन्। जो आफ्नो रोजगारीको लागि इन्डिया गएका थिए, इन्डिया जाँदाखेरि इन्डियामा जुन एउटा म बिजुलीको पोल बोक्थेँ, उसको काममै पनि हार्डवर्क पऱ्यो क्या। उसले काम गर्दा पनि हार्डवर्क गर्नुपर्ने भयो। त्यस पछाडि उहाँलाई जसले जुन मार्सल आर्ट्समा लाएर चाहिँ उहाँलाई सिकाउन थाल्नुभयो, त्यो एकदम उहाँको लागि ठुलो अपर्च्युनिटी भयो।
अपर्च्युनिटी?
र त्यहीँबाट उसले अब खेल्दा खेल्दा अहिले उसँग त्यस्तो स्टामिना कति छ। हिजोको दिनमा त्यता त्यता एकपट्टि खम्बा बोक्ने मान्छे, त्यो मान्छे त प्यारक्या अझै त्यो अझै उसँग स्किलहरू दुई तिनवटा थप्नुपर्ने छ। स्किल थप्दै गयो भनेदेखि उसँग स्टामिना बेससँग छ, उसले सफलता निकै अझै 5-6 वटा म्याचहरू सफलताकै चुचुरमा जान्छ।
भनेको तपाईँको विश्लेषण त्यस्तो छ।
मेरो विश्लेषण
अस्तिको गेममा चाहिँ के देख्नुभयो त्यस्तो नयाँ होइन, जुन पहिला औँला चुसेको तपाईँले नै भन्नुभएको थियो नि, यो बच्चा जस्तो औँला चुसेको कसरी चुसेको थियो भनिदिनु त एकचोटि।
त्यो उसले अब इन्डियाको त्यो खेलाडीसँग गर्दाखेरि उसलाई म यसरी चाहिँ सक्छु भनेर उसले एउटा
पहिला भने बच्चा भनेर भनेको थियो, पहिला बच्चा भनेको थियो,
हो ललिपप खाए जस्तो गरेर उसले जिस्काइरहेको थियो खेल्नुभन्दा अगाडि। त्यति बेला जब उसले जुन किसिमको जितिसकेपछि ऊ नकआउट गइसकेपछि उसले पनि त्यही ललिपप खाएर लटपटक गरिदिएको थियो। अस्ति पनि अब राम्रै थियो, उसको अलिकति फर्स्ट राउन्ड चाहिँ 2-3 सर्ट राम्रै भेटेको थियो, तर उसले त्यति भेट्दाखेरि स्टामिना भएकोले सायद त्यो सर्टले नकआउट भएन, खेपो उसले। त्यो खेपिसकेपछि हाइट अलिकति हाम्रो नेपाली खेलाडीको रविन्द्रको जुन अलिकति हाइट र उसको अलिक होचो, तर ऊ अलिकति मुडे खालको। त्यस पछाडि उसले टेक्निक लाएर जुन उठ्नु नदिएर शिर उठ्न नदिइसकेपछि खेलिरहेको भए उसले पनि हाइट के भन्छ पञ्चहरू हान्थ्यो होला, तर त्यो सँगसँगै उसले उठ्नै दिएन, उठ्नै दिएन, तिनीहरू पेलेको पेले गरेपछि जितो एकदम राम्रो छ।
तर थर्ड राउन्डमा पनि प्रवेश गर्न दिएन नि उसले।
दिएन, दोस्रो राउन्डमा उसले नकआउट गरिदिइहाल्यो। उसको जुन किसिमको त्यो एट्याकिङ थियो, जहाँनिर अब मैले एट्याक गरेपछि यो स्किल छोड्नु हुन्न भनेर एट्याक गर्यो नि, उसले फेरि छोडेर उठेको भएदेखि सायद सफल नहुन पनि सक्थ्यो, तर उसलाई उठ्नै नदिएर त्यही टाउकोमा एट्याक गरेको गरेकै गरेको गरे गरेपछि ऊ सफलै भयो।
भनेको कुनै पनि काम गर्दाखेरि मेहनत त्यतिकै चाहिने रहेछ होइन त, यसरी बुझौँ हामीले।
त्यसको मेहनत उत्तिकै चाहिन्छ र जुन ठाउँमा हामीले सफल पाउनको लागि एउटा भेट्छौँ त्यो चिज छोड्नुहुन्न भन्ने कुरा मेरो।
अब के छ, तपाईँ पनि एमएमए खेल्ने कतिको सोचमा हुनुहुन्छ अब होइन? नयाँ गेम अहिले बजारमा निकै मान्छेहरूले रुचाएको गेम के छ अवस्था?
यस्तो छ, म 8औं साफको तयारी भइरहँदाखेरि करातेको त्यति बेला किक बक्सिङ पनि करातेकै ड्रेसमा किक बक्सिङ खेलिन्थ्यो। त्यो किक बक्सिङ खेल्दाखेरि 54, 55, 56 यो 3 वर्षसम्म मेरो वेटमा मैले नेपालमा मलाई जित्ने छैन। अहिले पनि दशरथ रङ्गशालामा गएर हेऱ्यो भनेदेखि मलाई कुमुते अलिक कम कम आउने, तर किक बक्सिङ म त्यस्तो खेल्थेँ र मेरो वेटमा मलाई किक बक्सिङमा 3 वर्षसम्म कसैले पनि जित्न सकेनन्। अनि फेरि किक बक्सिङको त्यस्तो राम्रो स्किल थिएन अहिलेको जस्तो। त्यो बेलामा एकदमै एनर्जिक मेरो त्यो बडी बिल्डर उहरू पनि त्यो बेलामा ब्रुसलीको मलाई छाप परेर त्यस्तै ब्रुसली जस्तै जिउ बनाउने, त्यस्तै फुर्ती हुनुपर्ने, त्यस्तै नक्कल गर्नुपर्ने त्यो खालको थियो। र त्यसमा किक बक्सिङमा त्यसलाई अलिक असर पर्यो, म कुमुते खेल्नुपर्ने र किक बक्सिङतिर जाँदाखेरि मलाई अलिक असर पर्यो ओको।
ओको भन्नु न, ओको
अनि अब अहिले चाहिँ फेरि यो हार्डवर्कको जुन अहिले यो हार्डवर्कको जुन एमएमए छ, त्यति बेला चाहिँ एमएमए थियो भने म सायद मजाले चाहिँ 2-4 वर्ष हान्ने रहेछु।
हो,
अब अहिले त अब 50-52 वर्ष पुग्यो, त्यति वर्षसम्म पनि अहिलेसम्म रिङमा छोडेको छैन। रेफ्री पनि गर्छु, डब्लुकेएफको जुन करातेको रेफ्री पनि गर्छु, फिल्डमा द्वन्द्वहरू पनि गर्छु, आफै पनि खेलिरहेको हुन्छु।
तपाईँ नायक पनि हुनुहुन्छ कुनै एउटा चलचित्रमा,
म विरोध भन्ने फिल्ममा चाहिँ नायक पनि भएँ।
खास त्यो कतिको हिट भयो कि के भयो त्यो सिनेमा?
त्यो फिल्म दाल भात खुवायो, त्यसले जुन खर्च थियो, खर्च कबड्डी मनमा पनि मेरो लगानी थियो।
कबड्डीमा पनि लगानी गर्नुभयो? कबड्डी।
अहिले जुन नालापानी भन्ने छ, त्यो नालापानी पनि छ। म धेरैवटा 10-12वटा फिल्म बनाएँ भने 15-20वटामा म आफै डाइरेक्सन गरेँ र 100वटाभन्दा बढी त म आफू खेलेको पनि छु फाइटमा, छुस छुस छुस।
तपाईँले सिनेमाको कुरा गरिहाल्नुभयो, कुनै बेलामा मलाई भन्नुभएको थियो कि कुनै एउटा सिनेमामा पाट्टापुट्टा हिर्काउनु पर्ने सिनमा चाहिँ तपाईँले पुरै फाइटरहरू उडाएर एक्सन फिल्मै टाइपको खिचेर पछि गएर त्यो युज नभएको कुरो एकदम रमाइलो थियो कि के थियो खास त्यो?
त्यो म नेपालमा पहिलोपल्ट जस्तो हामीले एउटा यता पटनातिरको एउटा फिल्म म रत्न प्रजापति, रविन्द्र बराल हामी तिनजनाबाट एउटा फिल्म गरेका थियौँ। अनि त्यस पछाडि त्यो डाइरेक्सन गरिसकेपछि यी नेपालमै मलाई एउटा फिल्ममा डाइरेक्सन गर्न आयो। डाइरेक्सन गर्न बोलाइसकेपछि अब त्यो मलाई पहिलेदेखि नै यो डाइरेक्सन राजेन्द्र खड्गी, एनबी महर्जन, सुरेन्द्र शाह, के कुमार कुमार, राम जनक, योगेन्द्र श्रेष्ठ लगायतका फाइट डाइरेक्टर हुनुहुन्थ्यो। अनि उहाँहरूकोसँग प्रतिस्पर्धामा त्यति बेला फिल्म पनि 15-20वटा 15-20वटा वर्षमा बन्ने
एनबी महर्जन, राजेन्द्र खड्की पनि हुनुहुन्थ्यो।
लगायत उहाँहरू सबै। अनि मलाई फाइट डाइरेक्सन गरेपछि गर्न थालेपछि मैले त्यो मैदान भन्ने फिल्ममा जुन एउटा माटोमा पुरेर निकालेको त्यो सर्टहरू मैले गराएको थिएँ। अनि पछाडि अर्कोमा पनि मैले अलिक ट्रिट गरेर अलिक फरक ढङ्गले त्यसरी निकालेँ।
अनि मलाई त्यो के उनपटाङ आएको, अब त्यो राजेन्द्र के अरूले त्यसरी अब त्यो कहिलेकाहीँ त्यस्तो डिस्कस भइरहेको भएको हुनाले सबै डाइरेक्टरहरूको नाम लेखेँ, राजेन्द्र खड्की, एनबी महर्जन, सुरेन्द्र शाह, योगेन्द्र सिटेश, रामजनक, कुमार कुमार, यसरी सबैको फाइट डाइरेक्टरको नाम लेखेँ। अनि त्यहाँदेखि त्यो बिचबाट सुइट कालो जस्तो आएर ब्ल्याङ्ग किक हानेपछि त्यो राजेन्द्र खड्की एकै त्यो फाइट डाइरेक्टरको सबैको नाम उड्ने, अनि मेरो नाम आउँछ द्वन्द्व हिक्मत थपलिया भनेर आउँथ्यो कि। अनि त्यसो गरेर हालेर मैले त्यत्तिकै राखेको थिएँ। सबै फाइट डाइरेक्टरहरूले त्यो पठाइदिएछन्। अनि त्यो पठाइदिएपछि उनीहरूले त्यो डोमिनेट गरेपछि त अलिकति जसलाई पनि त्यस्तो भइहाल्छ। त्यति बेला अलिक ठुलो डिस्कसन भएको थियो। अनि त्यही उनपट्याङ गऱ्यो, उसले यसो गर्यो उसो गर्यो भन्ने कुराहरू त्यहाँ त्यति बेला आएको थियो बजारमा।
त्यसले त विवाद सृजना पनि गरेको थियो नि त्यो बेलामा।
गऱ्यो, त्यति बेला गऱ्यो, तपाईँ यस्तो गर्ने, अब हामी चाहिँ तपाईँले यत्रो फिल्म खेलाउँदाखेरि नगर्ने। अझ मलाई पनि त्यस्तो रहर चलेको थियो, मन लागेको थियो, कहिले उहाँहरूको जस्तो त्यस्तो होस् भन्ने भएको थियो। मैले चाहिँ अलिक उनपट्याङ गरेँ कहिले क्या, तपाईँहरूको सबैको डाइरेक्टरको नाम उठाएर म उदयमान हुन खोजेको थिएँ भन्ने कुरा आएको थियो मेरो।
तपाईँ भीमसेन खत्री यानि मुकुन्द थापा, मैदान चलचित्रको भीमसेन खत्रीको भाइ के खत्री रे तपाईँ?
म हिक्मत खत्री, हिक्मत खत्री। हामी त्यो अहिलेसम्म नेपाली जगतमा जुन फिल्महरू छ सबै सबै फिल्म मध्येमा चाहिँ एकदमै भिलेनै भिलेन उस्तै उस्तै भएका, भिलेनै भिलेन उस्तै उस्तै भएको त्यो फिल्म चाहिँ बडो रोमाञ्चक छ।
त्यसको एउटा डायलग जाओस् न एउटा,
त्यसमा अब भीमसेन खत्री, भीमसेन खत्री हो मेरो नाम, उसले दाइले भनेपछि, मुकुन्द दाइले भनेपछि म फेरि स्वाट आउने, हिक्मत खत्री, अर्कोले फलानाले म खत्री म खत्री भन्ने हुन्छ।
मुकुन्द दाइले भन्नुभयो।
अनि त्यो पछि जाँदाखेरि ट्याक्क एउटा बुढी मान्छे भाषण गरेर आउँछ, त्यो भाषण गरेको ठाउँमा हामी छिर्यो ड्याङ् गरेर अनि ट्याक्क एउटा बच्चाले मुखमा हानेर लडाइदियो। अनि बुढी मान्छेले कपालमा समातेर, ए बुढिया तँ यो गाउँ छोडेर जानु पर्थ्यो होइन रहेछ, उसो भए तँलाई कालले कुटकुटाएको छ होइन, खालको डाइरेक्ट त्यो बेलामा
त्यो सिनेमा गरिसकेपछि धेरै मान्छेले फोन गर्नुभयो होला तपाईँलाई कि हिक्मतजीले चाहिँ राम्रै काम गरे होला भनेर, कि के हो?
धेरै गर्नुभएको थियो, धेरैजनाले गर्नुभएको थियो। त्यति बेला अझ त्यो फोन सिस्टम मोबाइल सिस्टम थिएन, नभएपछि पेजर सिस्टम पनि चल्थ्यो, भर्खर भर्खर त्यो पेजरहरू त्यसरी नै हुन्थ्यो।
भर्खर भर्खर आएको थियो,
तर मैले पछिल्लो पालामा त्यो तितो सत्य हुँदै एउटा त्यो राउटेको सिन थियो सिरियलमा चाहिँ क्या, अब फिल्ममा त फिल्ममै जानु पऱ्यो, हलमा जानु पऱ्यो मान्छे, उता गाउँतिर जाँदाखेरि चाहिँ हलमा यस्तो यस्तो भयो भन्ने हुन्थ्यो। अब त्यो सिरियलमा त घरमै टपलक्क आइपुग्यो। त्यो राउटेको सिन खेलेर ठ्याक्कै बेलुका बसिरहेको थिएँ, टरर टरर फोन आयो, तपाईँ त फिल्ममा पो खेल्नु हुँदो रहेछ भनेर त्यो एउटा सिरियलको त्यो राउटेको रोलले मलाई झन्डै झन्डै एक वर्षसम्म चम्काएको थियो।
चम्काएछ नि त। तपाईँले अहिलेसम्म त्यही नाम त्यही काम गरेर अहिलेसम्म गरिखाएको भन्छन् नि, आरोप छ हो? त्यतिखेर गरेको कामले नै अहिलेसम्म तपाईँ चिन्नेको हो
फिल्ममा
अथवा भनौँ यो सेक्टरमा विशेष गरी
ए होइन, मेरो म पहिले पहिले फिल्ममा चाहिँ म आफै नै बढी यसरी सिनमा भन्दा पनि म स्टङहरू गर्थेँ।
स्टन्ट?
स्टनहरू गर्दाखेरि जुन बाइकहरू उडाउने, कहिले अर्काको सिनहरू लुगा लाएर हाम फाल्ने, कहिले केमा कुद्ने, त्यस्तो खालको स्टनै गर्ने। त्यस्तो हुँदाखेरि ऊ बेलामा हामीलाई 20,000 25,000 दिनुहुन्थ्यो। त्यो बेला एक्लो जिउ 20,000 25,000 हुँदाखेरि आफूलाई एक दुई महिना चल्ने, त्यो खालको स्टन्टमा हामी चलिरहेको थियौँ। धेरैजना दुई तिनजना साथीहरू हामी त्यस्तो खालको थियौँ।
तपाईँले गरेको पहिलो चलचित्र हो मजदुर, राइट हो नि?
हो हो हो
त्यो सिनेमामा पवन मैनाली पनि हुनुहुन्थ्यो,
हुनुहुन्छ
फर्स्ट भिलेन हुनुहुन्थ्यो होइन? लगत्तै मुकुन्द थापाको भीमसेन खत्री दाईको डेब्यू सिनेमा पनि थियो त्यो।
थियो, हो हो
अहिले पवन मैनालीको अवस्था थाहा छ तपाईँलाई के छ? हेर्नुभयो होला।
मैले हेरिरहेको छु। उहाँको अलिकति घरैसीको विवाद पनि सुनेको थिएँ। त्यस पछाडि अब एउटा त्यसरी फ्यामिलीले विवादमा यसो गर्यो, त्यत्रो रकम मैले उकासिदिएँ राखिदिएँ भन्दा पनि अहिले त कत्रो कत्रो मान्छेहरूले कसैले सहयोगै गरिरहेको हुन्छन्। त्यहाँमाथि पनि उहाँको बहिनी युएसमै हुनुहुँदो रहेछ। 1-2 करोडै दिएर पनि यसो लु है भन्दाखेरि फरक नपर्ने खालको फ्यामिली भएकोले उहाँलाई ती विवाद यसरी मार्केटमा आउनुहुन्थेन। उहाँलाई सक्दो सहयोगहरू जस्तो साना साना व्हिलचेयरका कुराहरू आइरहेका छन्, घरका कुरा आएछन्, खानपिनका कुरा आएछन्, त्यस्ता कुराहरू छातो ठुलो नभइकन अलिअलि पैसा सबै फ्यामिलीले, राम्रै फ्यामिली हो उहाँहरू पहिले पनि, मेरो पनि त्यहाँ सर्ला नै हो ससुराली माइती, अनि त्यो भएको म्यामको माइती भएकोले मेरो म्याम अनि त्यो भएकोले त्यहाँ त्यसरी एउटा व्हिलचेयरमा अथवा त्यस्तो जग्गामा यो कुरा विवाद आइरहनुभन्दा फ्यामिलीले त्यो खालको एउटा त्यो फ्यामिलीले चिनाउनु त उहाँको पनि दिन्छ नि त, उहाँले स्वाट्टै उकासिदिएको भए राम्रो हुन्थ्यो भन्ने कुरा मेरो चाहिँ।
माइती त्यो पहिला तपाईँले काम गर्दाखेरिको पवन मैनाली र अहिलेको वर्तमान अवस्थाको पवन मैनालीमा तपाईँले देख्दा कस्तो लाग्यो, मनमा के भयो तपाईँको?
मान्छेमा यस्तो खालको घटनाले जुन किसिमको उहाँ आफ्नो शक्तिमा हुनुहुन्थ्यो, यौन हुनुहुन्थ्यो, फ्यामिलीले सबैलाई ओहो मेरो भाइ भन्नलाई गर्वान्वित हुनुहुन्थ्यो, पवन मैनाली त मेरो भाइ हो नि भन्न गर्वान्वित हुनुहुन्थ्यो। एउटा समाजमै पनि यो पवनको गाउँकोदेखि यतापट्टि भन्ने गर्वान्वित कामहरू गरिरहनु भएको थियो। त्यस पछाडि उहाँलाई परिस्थितिले त्यस्तो बनाइदियो। यति बेला घृणा गर्नुहुन्न, मान्छेलाई हेप्नुहुन्न, यति बेला पनि त्यही किसिमको सम्मान दिनुपर्छ भन्ने मान्यता मेरो।
तर अहिले पनि उहाँले म काम गर्न चाहन्छु, मलाई अहिले पनि अभिनय गर्नु छ भनेर जुन प्रकारले प्रकाश सुवेदीको सोमा बोल्नु भएको छ नि, त्यो सुन्दा त अलिकति मान्छेहरू पनि भावुक हुनुभयो नि। अझै पनि उहाँलाई सिनेमा खेलाउँ न, उहाँले काम गर्न चाहिराख्नु भएको छ, यो अवस्थामा पनि उहाँले काम गर्छु भनिराख्नु भएको छ, किन त नेपालको डाइरेक्टर प्रड्युसरले किन त उहाँलाई नखेलाउनु भएको जस्तो लाग्छ?
अब कतिपय ठाउँमा के हुन्छ भने उहाँ आफै अब एउटा कलाकार हुनुहुन्थ्यो,
अहिले पनि कलाकारै हुनुहुन्छ, अहिले पनि काम गर्नु
होइन, उहाँ कलाकार हुनुहुन्थ्यो, तर अहिले उहाँ एउटा आर्ट बन्नुभयो, उहाँको जीवन नै त्यस्तो भयो नि त। त्यो भएपछि उहाँको एउटा क्यारेक्टर नै भइसकेपछि यही क्यारेक्टरमा कथा लेखेर जाँदाखेरि राम्रो हुन्छ। पहिले त अभिनय गर्नु पर्थ्यो, कसैको आँखा नदेख्ने अभिनय गर्नु पर्ला, कसैले लाटोको अभिनय गर्नु पर्ला, कसैले के को अभिनय गर्नु पर्थ्यो। तर उहाँ त अब आफै एउटा क्यारेक्टर हुनुभयो त। अब त त्यही क्यारेक्टर चाहिँ एउटा भूमिका बनाउने हो भनेदेखि उहाँको ठिक छ त, उहाँ अहिले पनि बोल्न त्यही किसिमको छ, रुन त्यत्तिकै मजाले एक्टिङ गरिहाल्नुहुन्छ, बोल्नलाई पनि त्यही किसिमको गर्नुहुन्छ। त्यो क्यारेक्टरसँग एउटा कुनै पनि मुभी लेख्दाखेरि अथवा सर्ट मुभीहरू बनाउँदा फरक पर्दैन, राम्रै हुन्छ।
राम्रै हुन्छ। अब म अलिकति ब्याक टु होइन, यता फेरि आएँ म रविन्द्र ढाँटतिरै। रविन्द्र ढाँटले अब सेमी फाइनल त सक्नुभयो, जित्नुभयो होइन, फाइनलमा के होला जस्तो लाग्छ तपाईँलाई?
फाइनलमा उहाँको राम्रै हुन्छ। जो मैले अर्को इरान कुन देशको हो अब फाइनल हुने गेम कुन देशको पो छ, मैले केही नाम मैले पनि गरिनँ।
त्यो अलिकति नोटिस गरिनु मैले।
उसको पनि त्यो त्यस्तरी धेरै ऊ खालको देखेको थिइनँ।
अस्ट्रेलिया।
अस्ट्रेलिया हो, अस्ट्रेलियाको उसलाई पनि जित्ने खालकै छु। मैले यसो फोटो हेर्दै पनि रविन्द्र ढाँटले भाइले जित्छन्, यो जित्छन्
यो भिडियो भाइरल भयो भने त फेरि पछि तलमाथि भयो भने हुँदैन नि।
होइन, जित्छन् नि। किनभने जुन किसिमको उसले अहिलेदेखि नै उताबाट अर्कोपट्टि रविन्द्र ढाँटले चाहिँ धुलो चटाउने, पिट्ने, ढुट्टो पार्ने, उसले त्यो खालको बोलिरहेको छ नि त।
उसले पनि बोलिरहेको देखाएको थियो
अब त्यही हो, भुक्दैछ नभुकिकन टोक्नुपर्छ भन्ने कुरो चाहिँ ख्याल गर्नु पर्यो।
भनेको अहिले यसरी बुझौँ हामीले कि जो मान्छे पहिलेदेखि अलिकति ट्याउ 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 गर्छन् नि, पछि गएर अलिकति सम्भावना निकै कम हुने हो,
सम्भावना कमै हुन्छ त्यस्तोमा, किनभने अर्को खेलाडीको मोरालिटी अलिक डाउन गर्नको लागि कति खेलाडीले के गर्छ भने कोही के भन्छ रात्रि डिस्को हुँदै गइदिएको फोटो हाल्ने, कोही चाहिँ कता पार्कतिर घुमिरहेको, कहिले गर्लफ्रेन्डसँग घुमिरहेको भनेपछि अनि अर्कोलाई के हुन्छ भने यो त ट्रेनिङ नगरिकन त्यो घुमिराखेको छ भनेर स्ट्रङ ट्रेनिङ गरिरहने, तर देखाउनु चाहिँ तस्बिरमा, फोटोमा, चित्रमा त्यस्तो देखाउने गर्छन्। कोही कोही चाहिँ अब त्यतिकै लान्ठ्याङ मान्ठ्याङ हुन्छ, अनि त्यसलाई जिताउनको लागि यसले हान्छ अरे, ढुट्टो पार्छ अरे भनौँ, पहिले पहिलेको ट्रेनिङ गरेको मनोबल घटाउनको लागि त्यस्तो खालको पनि हुनसक्छ।
मान्छेको मनोबल घटाइदिने।
अब उसको कुटनीति कुन खालको छ उसको म्यानेजरको, त्यही अनुसारले हो।
अब जस्तो अब जसरी हामीले सेमी फाइनल हेऱ्यौँ, त्यो फाइट दमदार थियो। अबको जो अस्ट्रेलियाको मान्छेले जसरी खेलाडीले बोलिराख्नु भएको छ नि अहिले, च्यालेन्जमाथि च्यालेन्ज, च्यालेन्जमाथि च्यालेन्ज दिइराख्नु भएको छ रविन्द्र ढाँटलाई होइन। अब हामीले नेपालीले कसरी बुझ्ने यो कुरालाई?
यस्तो हुन्छ ऊ कहिलेकाहीँ के हुन्छ भने अब अलिकति दमदार, अलिकति भयानक बनाउनको लागि च्यानलले पनि आफ्नै किसिमले बोलिदिएको पनि हुनसक्छ।
इभन तपाईँ खेलाडी पनि हुन्छ, खेलाडीको नाताले कसरी बुझ्ने?
ऊ आफैले म यस्तो गर्छु भनेर लाइभ दिएको छैन, होइन, यस्तो गर्छ अरे भनेर फोटो राखेर बोलेर आउनु, उसले बोलिराख्नु छ।
छैन छैन, होइन बोलिरहेछ, उहाँले बोलिरहेछ
त्यसो भनेदेखि त्यो उसलाई अलिकति डरै पसेको, उसलाई पनि डर पसेपछि त्यो खालको एउटा हाउजी फैलाउन खोजेको हो।
भनेपछि कोही व्यक्तिले त्यसरी खेल हुनुभन्दा अगाडि बोल्यो भने चाहिँ उसको मनमा केही न केही डर, केही न केही चिसोपन चाहिँ भएकै हुन्छ जस्तो।
के थियो भने उसले अब ऊ उता अर्को च्यानलबाट आइरहेको छ जितेर, यता पनि अब नकआउटै हानेको छ, नकआउटै हानेको केटासँग त गाह्रो भइहाल्छ नि। अब त्यस्तै अब दुई जम्मा 5 राउन्डको मौसममा 2 राउन्डमा उसले उडाइदिएछ। 2 राउन्डमा उड्ने बित्तिकै त यो त निकै भयानक छ भनेर उसले बुझिसक्यो। त्यो भएपछि उसले अलिअलि मोड डाउन गर्नको लागि त्यो खालको कुरा गरेर आयो।
रविन्द्र ढाँट भाइले यदि यो भिडियो हेर्नु भएको छ, तपाईँको म्यासेज उहाँसँग पुग्यो भने के भन्न चाहनुहुन्छ अन्तिममा?
रविन्द्र भाइलाई उहाँले एउटा स्वास्थ्यको लागि होइन, राष्ट्रको लागि गेम खेलिरहनु भएको छ। राष्ट्रको लागि गेम खेल्ने युवाले हिजोको दिनमा जुन किसिमको आफ्नो जिल्लाको, प्रदेशको, छिमेकीको, आफन्तको, आफ्नै घरको जुन एउटा पीडा छ त्यसलाई पनि सम्झेर र अहिले उहाँको जुन फाइनेन्सियल कुराहरू सम्पन्न हुँदै गएको छ, जुन किसिमले आफू एउटा आफूलाई पनि चिनाउने, देशलाई चिनाउने, संसारमा हाई हाई हुनुभएको छ, सबै नेपालीहरूको ढुकढुकीमा हुनुहुन्छ, यो चिजलाई क्यास गर्नु र तपाईँको गाउँमा अथवा तपाईँको प्रदेशमा अथवा यो खालमा उहाँको 2-4 वर्ष पछाडि गेम खेल्न छोडिसकेपछि यस्तै खालको गेम खेल्नको के अरे गेम खेलाउनका लागि स्टुडियोहरू खोले हुन्छ उहाँले।
तर नेपालमा त अहिलेसम्म आधिकारिक रूपमा दर्ता छैन भन्छ नि, यो खेलको लागि मान्यता दिएको छैन सरकारले भन्ने कुरा छ नि त।
यसको मान्यता छ यहाँ, किनभने मैथाई भन्ने यहाँ मैथाई भन्ने छ।
एमएमए
मैथाई भएपछि मैथाई र एमएमए को लागि अब यो चाहिँ एउटा क्लब हो। क्लबमा यसमा बिटमा पनि खेलिन्छ। त्यो बिटमा खेल्नको लागि अब जुवा त त्यस्तो दिएको छैन, तर यसलाई एउटा खेलको रूपमा लिएर बिट चाहिँ राख्न दिन्नन्, तर गेम चाहिँ खेलाउन पाउँछ। जस्तै यहीँ एलइडीमै पनि 2-3 पल्ट भइसक्यो बाहिरको गेमहरू खेलाडीहरू ल्याएर। त्यो भएकोले यहाँ दिनु पनि पर्छ। अब यस्तो चिजहरूलाई रोक लाउनु पनि हुँदैन। जुन संसारमा हुने हाम्रोमा नहुने भन्ने किन हुन्छ त? यो यहाँ पनि खेलाउनलाई अथोरिटी दिनुपर्छ, छैन भने पनि
खेलाउन दिनुपर्छ भन्ने तपाईँ।
मेरो धारणा।
अब नेपाल प्रहरीको आइजिपी लगायत होइन, काठमाडौँ अहिलेको वर्तमान अवस्थाको मेयर हुनुहुन्छ होइन, सुशीला डङ्गोल, के अरे सुनिता डङ्गोलजीले पनि बधाई दिइराख्नु भएको छ र विभिन्न राष्ट्रका उच्च पदमा रहेका व्यक्तिहरूले पनि बधाई दिइराख्नु भएको छ होइन। यो सुरुमा चाहिँ केही कसैले केही गर्नु भएन होइन, तर जितेपछि सबैजनाको हाय भएपछि मात्रै गर्ने हो कि के हो खास, यो मैले बुझ्न सकेन।
यो संसारमा त के छ भने नेपालको हकमा चाहिँ कलाकारिता र
सुरुबाटै सबैजनाले प्रोत्साहन गरेको भए त राम्रो हुन्थ्यो भन्ने हाम्रो चाहना
खेलकुद र कलाकारितामा जुन जुन ढङ्गले एउटा मन्टेसोरी बेसबाट अगाडि जानु पर्थ्यो भन्ने त्यो चेतना छैन। अनि त्यो चेतना नभइसकेपछि ओहो जितेको जुन बलेको ताप छन्, तर यसलाई त्यो सङ्घर्ष जाँदाखेरि हिजोको दिनमा अरू अरू देशमा उसले कति ठाउँमा खेल्न जाँदाखेरि उसले प्लेन भाडा नभएर पनि फर्किएको अवस्था छ। त्यति बेला सपोर्ट गर्नु भएन, तर उसले पनि अहिले फाइनेन्सियल कुराहरू राम्रै भएको छन्। त्यति बेला बधाई दिनु, आफ्नो देशमा एउटा राम्रो व्यक्तित्वले यसरी पहिचान गरायो, आफूले संसारमा चिनायो, आफ्नो खेललाई पनि चिनायो भनेर बधाई दिनुको यो लर्को हो, यस्तो भइरहेको छ।
है।
यसमा अचम्म मान्नुपर्ने केही पनि छैन।
अन्तिममा रविन्द्र ढाँट भाइलाई के भन्नुहुन्छ फाइनलको लागि?
रविन्द्र भाइलाई अग्रिम बधाई छ, यसमा एकदम राम्रोसँग खेल्नु होला। यसमा अब जुन आफ्नो चतुराई हुन्छ, स्किल हुन्छ, स्टामिना हुन्छ, आफूलाई एउटै ताप्रोमा राख्नलाई कुन किसिमको हुनुपर्छ त्यहाँ नहोसिकन कतिपय मैले पनि अब रेस्लिङ, कराते यस्ता गरेर झन्डै 200-300वटा गेमहरू खेलिसकेँ होला। 200-300वटा गेमहरूमा कतिपय ठाउँमा हौसेर पनि हारेको छु, कति ठाउँमा चाहिँ सिरियस नहुनको कारणले पनि हारेको छु। त्यस्तै तपाईँहरू पनि अब यस्तो सबैजनाले एउटा आशाको बिन्दु भएको हिसाबले आफूलाई अपडेट राख्ने र समय, स्किल, आफ्नो चतुराई यी कुराहरूलाई अपडेट राखेर उसको प्रतिस्पर्धीको गेमहरूलाई ख्याल गरेर आफूले प्रस्तुति हुने गर्नुपर्छ। अझै 5-6 वर्ष तपाईँ
मजाले
मजाले चलाउनु, मतलब अग्रिम नै जित्दै जानुहुनेछ।
हुन्छ। यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु र रविन्द्र ढाँटलाई आउँदै गरेको फाइनल गेमको लागि पनि हामी विशेष शुभकामना दिन चाहन्छु जितको लागि। नेपालको नाम उच्च राख्नुहोला। धन्यवाद यहाँलाई।
Thank you, धन्यवाद। हस्।